जाति, धर्म र संस्कृति फरक भए पनि हामी सबै नेपाली हौं। कसैले कसैलाई भेदभाव नगरौं। जनहितका लागि रेडियो कैलाली 103.7 मेगाहर्ज।
होइन ए काइला, के को हल्ला खल्ला हो त्यतातिर?
काका पनि रेडियो कैलालीमा दोहोरी साँझ भन्ने कार्यक्रम आउँदैछ, त्यही कार्यक्रम सुन्नको लागि जम्मा भएको नि।
दोहोरी साँझ रे? होइन, यो दोहोरी साँझ भने कस्तो खालको कार्यक्रम रहेछ हँ?
ल साइला दाइले त थाहा नै रहेनछ नि त। यो दोहोरी साँझ भन्ने कार्यक्रम त प्रत्यक्ष फोन गरेर आफूलाई मन परेका लोकगीत सुन्ने अनि सुनाउने कार्यक्रम हो नि त।
ए हो र, त्यसो भए त्यो रेडियो र खुनी यता लिएर यता सानो कि आमा, रेडियो सुन्दै फोन हान्न पर्यो।
हरेक साँझ 7 बजेपछि कार्यक्रम दोहोरी साँझ मात्र तपाईँको आफ्नै रेडियो स्टेसन रेडियो कैलाली 103.7 मेगाहर्जमा।
लोक संस्कृति जागेर गर्दै, जागेर गर्दै, सबै मिली बचाऊ यही भाव छर्दै, गाउँ बेसीमा छायो हजुर। सुनौ सबै रेडियो कैलाली, दोहोरी साँझ आयो हजुर। जागरण गर्दै, जागरण गर्दै, सबै मिली बचाऊ यही भाव छर्दै, गाउँ बेसीमा छायो हजुर। सुनौ सबै रेडियो कैलाली, दोहोरी साँझ आयो हजुर। सुनौ सबै रेडियो कैलाली, दोहोरी साँझ आयो हजुर।
हरेक साँझ 7 बजेपछि कार्यक्रम दोहोरी साँझ मात्र रेडियो कैलाली 103.7 मेगाहर्जमा।
दोहोरी साँझ आयो हजुर।
नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम दोहोरी साँझको पर्खामा बस्नुभएका यहाँहरू सम्पूर्ण लोकपारखी मनहरूमा। यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरूको माझमा हामी आइसकेका छौँ। सुन्दै हुनुहुन्छ सूचना समाचार मनोरञ्जनको त्रिवेणी रेडियो कैलाली 103.7 मेगाहर्जसँगै अनलाइनमा www.radiokailali.com.np लेखन गरी संसारको जुनसुकै ठाउँ तपाईँहरूले यतिखेर कार्यक्रम दोहोरी साँझ सुन्दै हुनुहुन्छ र तपाईँसँग कुराकानी गफगाफ हामी गर्छौँ। यहाँलाई अवगत भएकै कुरा नै हो। आज हामी यो बिहिबारको श्रृङ्खलामा हामी यहाँहरूको माझमा छौँ। हामी है कता हुनुहुन्छ, घरमा बस्दै र मजाले सुन्दै हुनुहुन्छ होला, कानमा इयरफोन लगाएर र छेउमा रेडियो राखेर ठुलो भोल्युम गरेर हामीलाई सुन्दै हुनुहुन्छ होला। खाना बनाउँदै या खाना खाँदैको व्यापार व्यवसायतिर पनि हुनुहुन्छ होला यतिखेर, र अब व्यापार चाहिँ बन्द गरेर चाहिँ घर जाँदै हुनुहुन्छ होला है। को कामको सिलसिलामा अलिक बाहिर जानुभएको थियो होला र घर आउँदै हुनुहुन्छ होला, फर्किँदै हुनुहुन्छ होला। जस गर्मी छ, आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु होला र मजाले सुन्न पनि साथ दिइराख्नु भएको छ दोहोरी साँझलाई। र कुराकानी तपाईँसँग हुन्छ। आउनु पूर्व एउटा दोहोरी भाका चाहिँ लिएर आइदिनु होला। तपाईँलाई जुन भाका मनपर्छ र गीत गाउन सहज जुन लाग्छ त्यहीटा भाका चाहिँ लिएर आइदिनु होला। यो आग्रह यहाँलाई गरेँ। र सुन्दै हुनुहुन्छ सूचना समाचार मनोरञ्जनको त्रिवेणी रेडियो कैलाली 103.7 मेगाहर्जसँगै अनलाइनमा www.radiokailali.com.np लेखन गरी संसारको जुनसुकै ठाउँ तपाईँहरूले सुन्दै हुनुहुन्छ र सुने पनि साथ यहाँले चाहिँ दिइराख्नु भएको छ। यो श्रृङ्खला यहाँहरूकै गाउँघर हामी आसपासमा हामी छौँ है। लौन सम्झिन्छौँ दिपेशजीको सपोर्ट छ पारिपट्टिबाट यताबाट आवाज वीरेन्द्रको है। हामी तरङ्गित छौँ यतिखेर तपाईँकै घर आँगनीमा हामी एकसाथ तरङ्गित छौँ। अब कुराकानी गर्नुपर्छ। 40 30 55 40 32 05 को लाइन साथी हुनुहुन्छ, कुराकानी गर्छौँ। हेलो
हेलो,
हजुर नमस्कार,
नमस्कार दादा, नमस्ते।
कहाँबाट को बोल्नुभयो होला?
लटुवाबाट भन्नु पर्यो।
लठुवाबाट। शुभ नाम?
बिएम।
ए बिएमजी है।
हजुर,
ए के छ खबर यहाँको चाहिँ?
एकदम झक्कास छ दादा, आफ्नो सुनाउनु के छ अनि कैलाली एफएमको?
एकदम ठिक छ। यतिखेर व्यापार व्यवसायमै हुनुहुन्छ होला पसलतिरमा है?
हजुर हजुर, व्यापार व्यवसायतिरै भन्नु पर्यो, हल्का फुल्का।
ए ल, जस आफ्नै गाउँठाउँमा जस व्यापार व्यवसाय गरिराख्नु भएको छ है। अनि खाना भयो त
हेलो,
बिएमजी? खाना भयो कि भएन यहाँको?
नै भएन दादा, अब एकछिन।
अब एकछिन पछि हुन्छ है। लौ न, सुन्नुहुन्छ, माया साथ दिनुहुन्छ, कतिको सुन्नुहुन्छ गाउँघरतिर बसेर दोहोरी साँझलाई?
एकदमै सुन्छु दादा, म त रेडियो कैलाली बिहानदेखि साँझैसम्म सुन्छु भन्नु पर्यो।
ए बिहानदेखि साँझसम्म रेडियो कैलाली मात्रै बजिरहेको हुन्छ त्यसो भएपछि है।
हजुर हजुर,
ल, माया गर्नुभयो, खुसी लाग्यो। हुन्छ, सम्झिनु भएको छ, कुराकानी हुन्छ यहाँसँग। अब हामी गीत सुन्छौँ यहाँको आवाजबाट।
ल खासै त आउँदैन दादा, हल्का प्रयास गर्छु है।
ल हजुर हुन्छ।
तिमी रातो घुम्टोमा हिँड्यौ, घुम्टोमा हिँड्यौ, मलाई कात्रो किनेर जाऊ भन्यौ, डोटी हुँदै डडेलधुरामा। आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा। घुम्टोमा हिँड्यौ, घुम्टोमा हिँड्यौ, मलाई कात्रो किनेर जाऊ भन्यौ, डोटी हुँदै डडेलधुरामा। आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा। यति नै दादा।
माया फाट्यो कुरै कुरामा है।
हजुर,
ए ल हुन, मिठोको सुनाउनुमा धन्यवाद दिन चाहन्छु यहाँलाई। अब सम्झिनु पऱ्यो अन्त्यमा।
एट फर्स्ट त हजुरलाई भन्नु पऱ्यो, अनि टेक्निसियनमा को हुनुहुन्छ
दिपेशजी हुनुहुन्छ,
अनि उहाँलाई पनि एकदमै सम्झिरहेको छु। अनि यतिखेर कैलाली एफएम ट्युन गरेर जसले सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई र मलाई बिएम भनेर चिन्ने नचिन्ने, माया गर्ने भन्दा घृणा गर्नेलाई धेरै नै सम्झिन चाहन्छु। लास्टमा उही मलाई म दुखी भएको हेर्न चाहन्छु मेरी निष्ठुरी मायालाई भन्दै छुट्टिन्छु दादा। ओके बाई।
नमस्कार। बिएमजी आउनुभएको थियो लठुवाबाट, उनको व्यापार व्यवसाय छ गाउँमा। जो सम्झिनुभयो सम्झिनुहुन्छ कार्यक्रममा र मिठो आवाजबाट छोटो मिठो गीत गुनगुनाएर छुट्टिनु भयो। यसै गरी सम्झिने पालो तपाईँको र तपाईँसँग कुराकानी गरिरहेका छौँ है। लठुवाबाट यात्रा सुरु भएको छ, अब कहाँ गएर चाहिँ अन्त्य हुन्छ, जो सबैसँगै सबैकै गाउँघरतिर हाम्रो जाने प्रयास हो र सहभागिता पनि जनाइदिनु होला है। लौ न, 40 30 55 40 32 05 दोहोरी साँझको साथमा हामी यहाँकै गाउँघरमा हामी छौँ। यतिखेर अर्को साथी हुनुहुन्छ, कुराकानी गर्छु म। हेलो हेलो, साथी हुनुहुन्थ्यो, छुट्टिनु भयो, टेलिफोनले साथ दिन जस्तो लाग्यो।
आउँदै हुनुहुन्थ्यो, छुट्टिनु भयो बिचबाट नि। अर्को साथी हुनुहुन्छ। हेलो हेलो, हजुर नमस्कार। हेलो, लौ न साथी आउनुभयो, बोल्न मान्नु भएन जस्तो लाग्यो, फोन लागेको थियो तर ध्यान अन्त्य, यस्तो पनि नगरिदिनु होला। कार्यक्रममा फोन लागेपछि ध्यान चाहिँ कार्यक्रमतिर चाहिँ केन्द्रित गरिदिनु होला, यो आग्रह। अर्को साथी हुनुहुन्छ, हामी कुराकानी गर्छौँ उहाँसँग। हेलो
हेलो दादा नमस्ते।
नमस्कार, हजुर कहाँबाट को बोल्नुभयो होला?
लठुवादेखि दादा।
लठुवाबाट। शुभ नाम?
गेस गर्नु न।
लठुवाबाट चिन्न अलिक गाह्रो भयो त मलाई। ए मोहनजी है, लौ न।
मोहन विष्ट दादा।
के छ खबर?
ठिकठाक दादा, अनि हजुरलाई कैलालीसँग भन्नु।
एकदम ठिक छ भन्नुपर्छ, तपाईँको माया साथ मिलिरहेको छ मोहनजी, सम्झिनुहुन्छ। यतिखेर के गर्दै हुनुहुन्थ्यो यहाँले चाहिँ?
यतिखेर बसेर दादा हजुरको कार्यक्रम सुन्नु भएको।
ए कार्यक्रम सुन्दै बसी बसाउ है।
हजुर।
अनि कसरी बित्यो होला त आजको दिन?
आजको दिन दादा यस्तै घरायसी काममा दादा।
घरायसी काममा चाहिँ व्यस्त हुनुभयो।
हजुर।
हुन्छ, सम्झिनुहुन्छ, माया साथ दिनुहुन्छ, दोहोरी साँझलाई नियमित रूपमा सम्झिनुहुन्छ मोहनजी। अब हामी गीत सुन्छौँ यहाँको आवाजबाट।
हुन्छ दादा। माया मलाई नपार रुनलाई सक्दिन म अर्कैको हुनलाई, अन्त कतै मन दिन्न म ढुक्क हुनु ए मेरो मायालु, अरू कोहीको भन्दिन म। दादा यति नै।
तिमी ढुक्क हुनु, म अरूको कसको पनि बन्दै बन्दिनँ।
हजुर।
हो ल हुन्छ, मिठोको सुनाउनु धन्यवाद दिन चाहन्छु मोहनजी।
हजुर।
अब अन्त्यमा छुट्टिनुपर्छ, अब सम्झना सन्देश।
सर्वप्रथम हजुरलाई।
धन्यवाद।
टेक्निसियनमा को हुनुहुन्छ दादा?
दिपेशजी हुनुहुन्छ।
दिपेश दादालाई, अहिले यहाँ रेडियो सुनेर बस्नुभएको, योभन्दा अगाडि आउनुभएको बिएम सरलाई, मेरो घरमा रहने मेरो मम्मी ड्याडी, मेरो भाइ, मेरो भाउजू, मेरो दादा लगायत बिचमा रहने शान्ता, पवित्रा, पुष्पा दिदी भन्दै दादा बिदा मागे।
नमस्कार। मोहन विष्ट लठुवाबाट आउनुभयो अर्को साथी र कुराकानी गरौँ उहाँसँग र छोटो मिठो गीत गुनगुनाएर छुट्टिनुभयो। अब सम्झिने पालो तपाईँको र तपाईँसँग कुराकानी हामीले गरिरहेका छौँ। दोहोरी साँझमा छौँ, आउने जाने क्रम जारी छ। आउनु पूर्व एउटा दोहोरी भाका, एउटा भाका लिएर आइदिनु होला। तपाईँहरूलाई जुन भाका मनपर्छ, गाउन सहज लाग्छ, त्यही भाकाको साथमा आइदिनु होला। यो बिहिबारको श्रृङ्खलामा बेलुकी पख यहाँहरूको माझमा छौँ। अर्को साथी, हेलो
हेलो दादा नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो होला?
लठुवादेखि दिलमाया तिवारी।
लठुवाबाट नै आउनुभयो। के भन्नुभयो नाम चाहिँ?
दिलमाया तिवारी।
दिलमाया तिवारी है।
हजुर।
दिलमायाजी के छ खबर?
ठिकै छ, आफ्नो भन्नु कैलाली एफएमको।
एकदम ठिक छ भन्नुपर्छ। के गर्नुहुन्छ गाउँघरतिर बसेर?
यसै बसी बस।
बसी बसाउ चलिरहेछ हो।
हजुर।
कतिको सुन्नुहुन्छ?
धेरै सुन्छु।
धेरै सुन्नुहुन्छ।
हजुर।
फोन गर्दा बल्ल फोन लाग्यो कार्यक्रममा हो। ए ल, खाना भयो कि भएन कि हुँदैछ?
दादा हजुरको।
हाम्रो चाहिँ भएको छैन, अब कार्यक्रम सकेपछि हुन्छ। दिलमाया चाहिँ ल आउनु सम्झिनु भएको छ दोहोरी साँझमा। अब हामी गीत सुन्छौँ यहाँको आवाजबाट।
हो भन निर्माया आउँछ आउँदा उपकै छु म देख्नै पाउँदैन। यति नै दादा।
लौ न, छोटो मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु दिलमायाजी। अब अन्त्यमा छुट्टिनुपर्छ, सम्झना सन्देश।
मेरो घर हजुरलाई अनि त्यहाँ आउनुभएको दिपेशलाई अनि मेरो भाइ बहिनी अनि मेरो साथीहरू तुलसा कति गायत्री पुष्प लक्ष्मी निर्मला तुलसी भन्दै छुट्टिन्छु, बाई।
नमस्कार। दिलमाया तिवारी लठुवाबाट, सबै साथी लठुवाकै आउनुभयो है सुरुवाती चरणमा। अब हामी गीत राख्छौँ यहाँहरूको माझमा, त्यसपछि हामी चाहिँ सँगसँगै आउनेछौँ र रेडियो कैलालीको साथमै रहनु। र अर्को जानकारी, हामीले यो कार्यक्रम युट्युबमा पनि राखेका हुन्छौँ, तपाईँहरूले युट्युबमा गएर पनि सुन्न सक्नुहुन्छ मजाले। BIRENDRESHAS Shah मेरो आफ्नै युट्युब च्यानल छ र त्यसमा गएर रेडियो कैलालीका हरेक कार्यक्रमहरू छन्, तपाईँहरूले सुन्न सक्नुहुन्छ जुनसुकै बेला। यो जानकारीसँगै अब गीत राख्छौँ, फेरि आउँछु है त।
पल पल कति मार्छौ र मलाई पिलखानाई कोरदेऊ भोसलाई हराउँछ सुगन्ध ओइली झरे फुला। ओ नरौ भन्ने कोही छैन साथी नै, जिन्दगीको गोरेटो रोज नै गरे भुला। पल पल कति मार्छौ र मलाई पिलखानाई कोरदेऊ भोसलाई हराउँछ सुगन्ध ओइली झरे फुला। ओ नरौ भन्ने कोही छैन साथी नै, जिन्दगीको गोरेटो रोज नै गरे भुला। ओ नरौ भन्ने कोही छैन साथी नै, जिन्दगीको गोरेटो रोज नै गरे भुला।
मिठो गीत यहाँहरूको माझमा राख्यो, पक्कै पनि मन पर्यो होला। मलाई त मन पर्यो, तपाईँहरूलाई कतिको मन पर्यो? पक्कै पनि मन पर्यो होला भन्ने विश्वास मैले लिएको छु।
र सम्झिनु होला 40 30 55 40 32 05 को लागि कार्यक्रम दोहोरी साँझमा तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ। नयाँ पुराना गीतहरू यहाँहरूको माझमा राखेर भरपुर रमाइलो गर्ने प्रयास हाम्रो छ। अर्को साथी हुनुहुन्छ। हेलो, छुट्टिनु भयो, रिसाउनु भयो, धेरै बेर कुर्नुभयो होला, त्यही भएर चाहिँ रिसाउनु भयो है। अर्को साथी हुनुहुन्छ। हेलो,
हजुर नमस्ते।
नमस्कार। जडीबाट सङ्गीत सिजापति है।
हजुर
ल हुन, के छ खबर?
एकदमै ठिकठाक छ भन्नुपर्छ। हजुरहरूको सुनाउनुहोस् है पर्यो।
एकदम ठिक छ भन्नुपर्छ। तपाईँको माया साथ मिलिरहेको छ। कता घरतिर हो यतिखेर?
हजुर भन्नुपर्छ।
घरमा बसेर हामीलाई सुन्दै हुनुहुन्थ्यो यतिखेर।
हजुर एकदमै।
कसरी बिताउनु भयो त आजको दिन यहाँले?
आजको दिन भन्नुपर्दाखेरि अब त्यस्तै हो, कहिले घरायसी काम हुन्छ, पढाइ पनि हुन्छ अनि घुमघाम पनि हुन्छ भन्नुपर्छ।
ए, घुमघाम पढाइ लेखाइ घरमा व्यस्त है, यसै गरी नै चलिरहेको छ जिन्दगी है।
हजुर एकदमै। हजुर
ल सम्झिनु, खाना भयो कि हुँदैछ?
हजुर मेरो भइसक्यो भन्नुपर्छ।
ए लौ न, सम्झिनु भयो सङ्गीतजी। अब सङ्गीत जस्तै मिठो आवाजबाट हामी मिठो गीत सुन्छ है त।
हजुर हुन्छ, अलि पुरानो भाका गाइदिन्छु। ए टाढैबाट आइहाले गन्ध, जति खायो उति नै आनन्द, देउरालीको भट्टी पसल, तुम्बा छ्याङ भन्दा नि साउनीको बोली असल, आइहाले गन्ध, जति खायो उति नै आनन्द, देउरालीको भट्टी पसल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल। हजुर यति नै भन्नुपर्छ।
साउनीको बोली रहसलाई एकदम मिठो भन्नुभयो है।
हजुर
ल मिठो गीत सुनाउनु धन्यवाद दिन चाहन्छु सङ्गीतजी। अब छुट्टिनुपर्छ, अन्त्यमा सम्झना सन्देश।
हजुर, विशेष गरी हजुरलाई यसरी मिसनमा हुनुहुन्छ दिपेश दादा र मेरा सम्पूर्ण घर परिवार, त्यसै गरी जतिले पनि मलाई सङ्गीत सिजापति भनेर चिन्नुहुन्छ उहाँ सम्पूर्णलाई र मलाई माया गर्नुहुन्छ मेरा साथी खडक भन्दै चिन्छु। नमस्ते।
नमस्कार। सङ्गीत सिजापति जडीबाट सम्झिनु भएको थियो र नाम पनि सङ्गीत छ र माया साथ दिनुहुन्छ है। लौ न, र कुराकानी तपाईँसँग गरिरहेका छौँ, दोहोरी साँझमा छौँ, तपाईँसँग कुराकानी हामीले गरिरहेका छौँ र सम्झिनुहोला है, यो यात्रा जारी छ, तपाईँसँग कुराकानी गरिरहेका छौँ। अर्को साथी हुनुहुन्छ अरे लाइनमा। हेलो,
हेलो दादा नमस्ते।
नमस्कार। हजुर, कहाँबाट को बोल्नु भयो होला?
भन्दाखेरि बोर्गे ठाउँदेखि।
बढी कथाईबाट लक्ष्मणजी हो है।
हजुर
लक्ष्मणजी, के छ खबर?
ठिकठाक छ दादा। मेरो हजुरलाई हजुर लगायत कैलालीको सुनाउनु।
एकदम ठिक छ भन्नुपर्छ। यहाँले सम्झिनुहुन्छ, माया साथ दिनुहुन्छ। कता घरतिर हो यतिखेर?
हजुर अध्ययन गर्दै भोलिबाट परीक्षा छ भन्नुपर्छ 8 कक्षाको।
ए भोलिबाट चाहिँ के अरे परीक्षा चाहिँ।
पढ्दै हजुरको प्रोग्राम सुनिरहेको भन्नुपर्छ।
ए लौ न, त्यो सम्झिनु भयो, खुसी लाग्यो। अनि खाना भयो त?
हजुर यो त भएन हजुरको पनि भएन होला नि।
हाम्रो पनि भएको छैन, कार्यक्रम सकेपछि हुन्छ। जस व्यस्त समयको बावजुद पनि हामीलाई सुनेर चाहिँ साथ दिनुभयो र सँगै सहभागिता जनाइदिनु भयो, धन्यवाद दिन चाहन्छु।
हजुर
अब हामी गीत सुन्छौँ यहाँको आवाजबाट है त।
ल हुन्छ है। रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआबो निर्माया, बोल्नै डर बस्छु बेलामा। जाऊ सुस्तै जाऊ सुस्तै जाऊ सुस्तै जाऊ सुस्तै, नबोल्नेलाई बोलाउने म उस्तै, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआबो निर्माया, बोल्नै डर बस्छु बेलामा। यति नै दादा।
लौ न, मिठोको सुनाउनु भयो, धन्यवाद दिन चाहन्छु। अब सम्झिनु पर्यो।
हजुरलाई अनि टेक्निकलमा हुनुहुन्छ दादालाई, कैलाली हेर्नुलाई जति पनि रेडियो ट्युन गरेर सुनिरहेको सम्पूर्णलाई र मलाई नचाहने थाहा भने चिन्ने नचिन्ने सम्पूर्णलाई भन्दै छुट्टिन्छु दादा। Okay bye bye.
नमस्कार। बढी कथाईबाट लक्ष्मण थापा मगर लठुवाबाट यात्रा भएको यात्रा जडे हुँदै हामी बढी कथा पुगेका छौँ। अब सँगसँगै हामी कहाँ पुग्छौँ?
अर्को साथी हुनुहुन्छ अरे, छुट्टिनु भयो रहेछ। जो तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ, सबैले सहभागिता जनाउने प्रयास गरिराख्नु भएको छ, तर फोन लाग्दैन भन्ने गुनासो धेरै आउँछ। अर्को साथी हुनुहुन्छ, कहाँबाट आउनुभयो? हेलो,
हेलो दादा नमस्ते।
नमस्ते। हजुर, कहाँबाट को बोल्नुभयो होला? हजुर, कहाँबाट को बोल्नुभयो?
कलेजदेखि मेरिका थापा मगर।
मेरिका थापा मगर है।
हजुर
मेरिकाजी, के छ खबर?
एकदमै ठिकै छ दादा, अनि हजुरको सुनाउनु?
एकदम ठिक छ भन्नुपर्छ। त्यहाँले सम्झिनुहुन्छ, खुसी लाग्छ नियमित रूपमा है। कता घरतिर हो यतिखेर? हामीलाई सुन्दै हुनुहुन्थ्यो है।
हजुर
खाना भयो?
भइसक्यो दादा, अनि हजुरको भयो?
हाम्रो चाहिँ भएको छैन, कार्यक्रम सकेपछि हुन्छ। जे होस्, लोकगीतहरूलाई माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, खुसी लाग्छ। मेरिकाजी आउनु भएको छ आजको श्रृङ्खलामा। अब हामी गीत सुन्छौँ यहाँको आवाजबाट।
सानो प्रयास गर्छु है। एउटा धड्कन दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखान्न तिमीले नि मन नदुखाऊ, हामी एकअर्काको गैनौ भनेर। एकछिन दादा।
लौ न, मिठो छोटो मिठो गीत सुनाउनु भयो मेरिकाजी, धन्यवाद दिन चाहन्छु यहाँलाई। अब अन्त्यमा छुट्टिनु पर्छ दोहोरी साँझबाट। अब अन्त्यमा सम्झिनु पर्छ साथीहरूलाई।
स्पष्ट हजुरलाई अनि टेलिभिजनमा बस्नुहुने दादालाई, कैलाली होल युनिटलाई, मेरो घर परिवार सम्पूर्ण र 9 क्लास पढ्ने सम्पूर्ण साथी र 8 क्लास पढ्ने सम्पूर्ण साथीहरूलाई, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई भनिदिन्छु। Thank you, bye.
नमस्कार, मेरिका थापा मगर फलेबुसनीबाट सम्झिनु भयो। अब यात्रा हाम्रो फलेबुसनी पुगेको छ र सँगै तपाईँसँगै यात्रा गर्दै तपाईँकै गाउँघरमा हामी पुगिरहेका छौँ र सम्झिराख्नु भएको छ दोहोरी साँझमा छौँ। यो यात्रा जारी छ र कुराकानी तपाईँसँग गरिरहेका छौँ। सम्झिनुहोला 40 30 55 40 32 05 लाइन खुल्ला छ। प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँहरूको फोन लाग्नेछ। फोन लागेन भने दुखेसो धेरै पोख्नुहुन्छ। हामी यति प्रयास गर्छौँ, खै मेरो फोन त एक दिन पनि लागेको छैन, यसो दुखेसो पोख्नुहुन्छ। ल न, खै अन्य साथीको झ्याम्मै फोन लाग्छ है, तपाईँहरू खै के हुन्छ, प्रयास गर्नु होला है त यो आग्रह। र यतिखेर अब गीत राख्छु, रमाइलो गीत छ। हामी यतिखेर यो गीत राख्छौँ, पक्कै पनि मन पर्नेछ भन्ने विश्वास मैले लिएको छु। गोरखपुरको सलाई।
सम्हालेर राखेको मन भयो चङ्गासरी, भयो चङ्गासरी। अचेल मेरो सपनीमा आउँछौ रातैभरि, आउँछौ रातैभरि। सम्हालेर राखेको मन भयो चङ्गासरी, भयो चङ्गासरी। अचेल मेरो सपनीमा आउँछौ रातैभरि, आउँछौ रातैभरि। ए हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने गाजलु आँखैमा लुकाइराख मलाई। छेउमा बस्न शर्म लायो, झिमझिम गर्ने गाजलु आँखैमा लुकाइराख मलाई। ए झिमझिम गर्ने गाजलु आँखैमा लुकाइराख मलाई।
Figure Coca Cola, figure Coca Cola. जस्तो सुकै सन्तले नि पापै सोध्छ होला, पापै सोध्छ होला। आँखै माथि कालो गाजल फिगर कोका कोला, फिगर कोका कोला। जस्तो सुकै सन्तले नि पापै सोध्छ होला, पापै सोध्छ होला। ए हङकङको चुरोट गोरखपुरको सलाई, छेउमा बस्न शर्म लायो झिमझिम गर्ने गाजलु आँखैमा लुकाइराख मलाई। छेउमा बस्न शर्म लायो झिमझिम गर्ने गाजलु आँखैमा लुकाइराख।
नजाऊ तिमी उसलाई छोडेर नजाऊ, नजाऊ तिमी उसलाई छोडेर नजाऊ, पहिलो मायाका शर्तहरू तोडेर नजाऊ। राखेकी हौले नि उसलाई पनि मनमुटुमा सजाएर, राखेकी हौले नि उसलाई पनि मनमुटुमा सजाएर, अनायासै अर्कै बाटो मोडेर नजाऊ। नजाऊ तिमी उसलाई छोडेर नजाऊ, पहिलो मायाका शर्तहरू तोडेर नजाऊ।
हजुर, यस्तै यस्तै गजल तथा मुक्तकको साथमा कार्यक्रम साहित्य सरगम। अब हरेक हप्ताको बिहिबार राति 9:15 देखि 10 बजेसम्म रेडियो कैलाली एफएम 103.7 मेगाहर्जबाट सुन्ने प्रयास गर्नुहोला।
म प्रस्तोता प्रशान्त डिसीको साथमा।
ओहो, जुन सेक्टरमा गए पनि कम्प्युटर नलेज कम्प्युटर नलेज भन्छ। अब यो कम्प्युटर सिक्न कहाँ जाने होला?
तिमीलाई कस्मेटिकका सामान कहाँ पाइन्छ भन्ने कुरा त सबै थाहा हुन्छ, तर यस्तो कुरा चाहिँ थाहा पाउनु पर्दैन। जाऊ न सुखडमा रहेको भूमिराज कम्प्युटर इन्स्टिच्युटमा।
पढाइ हुने कोर्सहरू:
Computer basic to diploma, graphic designing course, database management, computer hardware course, multimedia course and accounting course.
अन्य सुविधाहरू:
कलर प्रिन्ट तथा फोटोकपी, थेसिस टाइपिङ तथा पेपर टाइपिङ, लेमिनेसन, स्क्यानिङ र फ्याक्स, लोड सेडिङको बेला इन्भर्टरको ब्याकअप सुविधा भएको, इमेल र इन्टरनेटको सुविधाका साथै कम्प्युटर मर्मत तथा बिक्री वितरण।
साथै नववर्ष 2075 सालको हार्दिक मंगलमय शुभकामना सहित हाम्रो यस भूमिराज कम्प्युटर इन्स्टिच्युटमा थप सेवा सुविधाका साथै कम्प्युटर कक्षामा नयाँ भर्ना खुलेको सम्पूर्ण एसईई तथा +2 का विद्यार्थीहरू लगायत सम्पूर्ण शिक्षक अभिभावकहरूमा सहर्ष जानकारी गराइन्छ। यही चैत्र 24 गतेका दिन भूमिराज कम्प्युटर इन्स्टिच्युटमा आयोजना हुने नव आगन्तुक विद्यार्थीलाई स्वागत कार्यक्रममा सहभागी भई विशेष छुटमा भर्ना हुन अनुरोध गर्दछौं। भर्ना कार्यक्रम 2074 चैत्र 10 गतेदेखि, कक्षा सञ्चालन 2075 वैशाख 2 गतेदेखि। थप जानकारीको लागि भूमिराज कम्प्युटर रेक, घुँडागुडी नगरपालिका 1, सुखड कैलाली, जीएमसी कलेजको ठिक पूर्वपट्टि। फोन नम्बर 091 40 31 26, मोबाइल नम्बर 9848 80 27 19। नोट: हाम्रो यहाँ लोकसेवा, शिक्षक सेवा लगायतका सम्पूर्ण अनलाइन फर्म धमाधम भरिँदैछन्। फर्म भर्न चाहने इच्छुक व्यक्तिले तुरन्त सम्पर्क राख्नुहोला।
साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी। हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
तपाई यति बेला सुन्दै हुनुहुन्छ रेडियो कैलाली 103.7 मेगाहर्ज।
यतिखेर दोहोरी साँझमा हामी छौँ र बिहिबारको श्रृङ्खलामा बेलुकी पख यहाँहरूको घर आँगनीमा टुप्लुक्क हामी छौँ र तपाईँसँग मिठो गफगाफ गर्दै हामी यात्रामा निस्किरहेका छौँ यतिखेर र सबैतिर छौँ, हिमाल पहाड तराई पूर्वदेखि पश्चिम मेची महाकाली र कुन माध्यमबाट तपाईँहरू सुन्दै हुनुहुन्छ है, पक्कै पनि एउटा माध्यमबाट सुन्दै हुनुहुन्छ भन्ने विश्वास चाहिँ मैले लिएको छु यो आवाज वीरेन्द्रको, तपाईँले सुन्दै हुनुहुन्छ। यतिखेर अर्को साथी हुनुहुन्छ, धेरै बेर कुराउनु भयो भने रिसाउनुहुन्छ साथी चाहिँ। अर्को साथी हुनुहुन्छ, कुराकानी गर्छौँ। हेलो हेलो, हजुर कहाँबाट को बोल्नुभयो? साथी कस्तो निष्ठुरी है, फोन लागे पनि नबोल्ने। ल उन यसो चाहिँ नगरिदिनु होला, फोन लागेपछि मजाले छोटो मिठो गफ गफ र गीत पनि सुन्नुपर्छ है त। र आउनु पूर्व एउटा दोहोरी भाका तपाईँलाई जुन मनपर्छ, गीत गाउन तपाईँलाई जुन सहज लाग्छ त्यही भाकाको साथमा आइदिनु होला र साथीहरू आफन्तलाई पनि यहाँले चाहिँ सम्झन सक्नुहुन्छ। दिनभरिको थकानलाई गीतहरू सुनेर अलिक थकान मेटाउने प्रयास चाहिँ हामी गर्छौँ है। पक्कै पनि यहाँले अवगत भएको कुरा नै हो र सम्झिराख्नु भएको छ। आउने जाने क्रम जारी छ। दोहोरी साँझमा छु, अर्को साथी हुनुहुन्छ अरे, धेरै बेर कुराउनु हामी चाहिँ है। हेलो
हेलो
हजुर नमस्कार,
हेलो दादा नमस्ते।
कहाँबाट को बोल्नुभयो?
लठुवादेखि नवीन पोखरेल दादा।
लठुवाबाट के पोखरेल भन्नुभयो?
नवीन पोखरेल दादा।
नवीन पोखरेल है।
हजुर
नवीनजी के छ खबर?
एकदम बढिया दादा,
आराम हुनुहुन्छ होइन त?
एकदमै बढिया दादा।
अनि के गर्नुहुन्छ लठुवातिर बसेर यहाँले चाहिँ?
हेलो
नवीनजी के गर्नुहुन्छ लठुवातिर बसेर?
यस्तै दादा भन्नुपर्छ।
बसे बसाउ चलिरहेछ हो। लौ न नवीनजी, कुराकानी हुन गाह्रो भयो तपाईँसँग, अब हामी गीतै सुन्छौँ यहाँको आवाजबाट है त।
हेलो
नवीनजी सुन्दै हुनुहुन्छ हामीलाई? नवीन पोखरेल लठुवाबाट आउनु भएको थियो। अर्को साथी हेलो, छुट्टिनु भयो त मित्र चाहिँ, छुट्टिनु भयो, कुराकानी हुन सकिरहेको छैन। यस्तै हुन्छ कहिले टेलिफोनले साथ दिन अलिक गाह्रो हुन्छ है। प्रयास गरिराख्नु भएको छ यहाँले चाहिँ। आउने जाने क्रम जारी छ। अर्को साथी हेलो, हजुर नमस्कार।
हेलो दादा नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
बसन्तबाट आरके।
बसन्तबाट आरके भन्नुभयो?
हजुर।
लौ न सर्टकट नाम पछाडि के होला आरकेको फुल फर्म?
आरके खड्का।
ए आरके खड्का है।
हजुर।
ए के गर्नुहुन्छ यहाँले बसन्तमा बसेर के गर्नुहुन्छ?
हजुर।
ल उन आरके खड्का बसन्तबाट आउनुभएको थियो, छुट्टिनु भयो। हेलो
हेलो दादा नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो होला?
बर्खेठाईदेखि चन्द्रबहादुर थापा मगर।
चन्द्र बहादुर थापा मगर है।
हजुर
चन्द्रजी के छ खबर?
एकदमै ठिक छ हजुर। कलेजमा कसलाई सुनाउनु।
आराम छौँ, तपाईँले सम्झिराख्नु भएको छ, खुसी लाग्छ है।
हजुर
यतिखेर हामीलाई सुन्दै हुनुहुन्थ्यो यहाँले,
हजुर
खाना भयो कि हुँदैछ?
भइसक्यो दादा, हजुरको त भएन होला।
हाम्रो चाहिँ भएको छैन, कार्यक्रम सकेपछि हुन्छ। जे होस् सम्झिनु भयो चन्द्रजी, अब हामी गीत सुन्छौँ यहाँको आवाजबाट है त।
हुन्छ।
सुरु गर्नु पर्यो।
हाम फालेर मर्यो कि त्रिशुलीको पानीमा, हाम फालेर मर्यो कि त्रिशुलीको पानीमा, घर जाउँ त चौटा छ मै त जानीमा, घर जाउँ त चौटा छ मै त जानीमा। यति नै दादा।
लौ न मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु। अब छुट्टिनुपर्छ, सम्झना सन्देश।
सर्वप्रथम हजुरलाई, अनि टेक्निकलमा बस्नुहुने दादालाई, अनि अरू भर्खर लक्ष्मण थापा मगर उहाँलाई, अनि कैलाली ओली न्युजलाई, अनि योभन्दा पछि आउने उहाँ साथीहरूलाई भन्दै छुट्टिन्छु।
धन्यवाद। नमस्कार। चन्द्र बहादुर थापा मगर आउनु भएको थियो बढी कथाईबाट है। हामी जडे बसन्ता र त्यसै लठुवाकै आसपासमै रह्यौँ है त, फलेबेसनतिरै रह्यौँ। अब अन्य नयाँ साथी आउनु होला अन्य ठाउँबाट, अन्य क्षेत्रबाट र कुराकानी गरिरहेका छौँ। तपाईँसँग दोहोरी साँझमा छौँ र सबैसँग कुराकानी गर्ने प्रयास हाम्रो है। दोहोरी साँझमा रमाइलो छ, आराम हुनुहुन्छ, पक्कै पनि आराम हुनुपर्छ है त। अर्को साथी हुनुहुन्छ। हेलो हेलो
हेलो दादा नमस्ते।
नमस्ते, हजुर कहाँबाट को बोल्नुभयो?
लसुवादेखि एलिसा गुरुङ।
एलिसा गुरुङ लठुवाबाट।
हजुर दादा।
के छ खबर यहाँको चाहिँ एलिसाजी?
ठिकै छ दादा। अनि आफ्नो नाम?
ए एकदम पनि हामी आराम छौँ भन्नुपर्छ। के गर्नुहुन्छ लठुवातिर बसेर?
त्यतिकै दादा, घरायसी काममा व्यस्त।
त्यत्तिकै घरायसी काममा व्यस्त है।
हजुर दादा।
कतिको सुन्नुहुन्छ गाउँघरतिर बसेर?
समयले भ्याएसम्म।
समयले भ्याएसम्म सुन्नुहुन्छ।
हजुर दादा।
कतिको मनपर्छ लोकगीतहरू यहाँलाई?
धेरै मनपर्छ दादा।
गाउन पनि आउँछ?
त्यति त आउँदैन त्यही पनि प्रयास गर्छु।
अलिअलि प्रयास गर्नुहुन्छ है। लौ न हुन्छ, सम्झिनु भएको छ एलिसाजी। अब हामी गीत सुन्छौँ यहाँको आवाजबाट।
हजुर दादा।
सुरु गर्नु पर्यो।
मुखै तितो बनायो तिते कारेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। यति नै दादा।
लौ न, सँगसँगै अर्को साथीले पनि गाउनुभयो पछाडिपट्टिबाट, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। एलिसाजी अब सम्झिनु पर्यो।
सर्वप्रथम हजुरलाई
धन्यवाद।
अनि टेक्निकलमा को बस्नु भएको छ
दिपेशजी हुनुहुन्छ?
उहाँलाई, अनि कैलाली होल युनिटलाई, अनि मेरो घर परिवार सम्पूर्णलाई, अनि मेरो साथी यामुना, उनिसा, गायत्री, दिपा, कल्पना, अनि मेरो दिदी उमा, अनि भूमि, यहाँ बसेको दिनेश, मेरो बहिनी, अनि ऋषि, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई माया गर्ने भन्दा धेरै घेरा गर्नेलाई सम्झिँदै बिदा माग्छु दादा। बाई।
लौ न, एलिसा गुरुङ लठुवाबाट आउनुभयो, घृणा गर्ने साथीले चाहिँ सम्झ जानुभयो। सबैसँग कुराकानी भइरहेको छ दोहोरी साँझमा र आउनु होला 40 30 55 40 32 05 को लाइन है। ल आउनु होला र कुराकानी तपाईँहरूसँग भइरहेको छ, रमाइलो भइरहेको छ है। आउनु जाने क्रम जारी छ। दोहोरी साँझमा आउनु पूर्व एउटा भाका तपाईँहरूलाई मनपर्छ, जुन मनपर्छ त्यही भाका लिएर आइदिनु होला। विशुद्ध लोकदोहोरी गीतकै परिवेशमा रहेर हामी कुराकानी गफगाफ तपाईँहरूसँग गर्छौँ र हामीले यो कार्यक्रम युट्युबमा पनि राखेका हुन्छौँ। तपाईँहरूले युट्युबमा गएर मजाले सुन्न सक्नुहुन्छ जुनसुकै बेला पनि तपाईँहरूले है। मेरो आफ्नै युट्युब च्यानल छ र त्यो मार्फत तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। दोहोरी साँझ भनेर सर्च हान्नु होला र सँगै रेडियो कैलाली पनि लेखेको हुन्छ र अनि सर्च गर्नुभयो भने र हामीले राखेका कार्यक्रमहरू तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र सँगै हेरिसकेपछि छेउमा दिएको चिन्हमा चाहिँ सब्सक्राइब र छेउमा दिएको घन्टीमा चाहिँ क्लिक गरिदिनु होला, किनकि हामीले राखेका कार्यक्रमहरू तपाईँहरूलाई जानकारी हुन्छ। अब गीत राख्छौँ, त्यसपछि हामी फेरि आउँछौँ। रेडियो कैलालीकै साथमै रहनु होला है त।
हालेपछि यो रुधी पस्नलाई मन आउँदैन, साँझमा घर बस्नलाई आउँछु मायालु। यो रुधी घरैमा आउँछु मायालु, तिमीलाई नै हेरी गीत गाउँछु मायालु। यो रुधी पस्नलाई मन आउँदैन, साँझमा घर बस्नलाई आउँछु मायालु। यो रुधी घरैमा आउँछु मायालु, तिमीलाई नै हेरी गीत गाउँछु मायालु। यो रुधी घरैमा आउँछु मायालु, तिमीलाई नै हेरी गीत गाउँछु मायालु।
आँखा मारिदियो सानी बिग्यो मेरो, त्यसपछि यो बानी आउँछु मायालु। यो रोगी घरीमा आउँछु मायालु, तिमीलाई नै हेरी गीत गाउँछु मायालु। मारिदियो सानी बिग्यो मेरो, त्यसपछि यो बानी आउँछु मायालु। यो रोगी घरीमा आउँछु मायालु, तिमीलाई नै हेरी गीत गाउँछु मायालु। यो रोगी घरीमा आउँछु मायालु, तिमीलाई नै हेरी गीत गाउँछु मायालु।
मिठो गीत आउँछु रोदी घरमा, मिठो गीत यहाँहरूको माझमा राख्यौँ र गीत सँगसँगै फेरि यहाँहरूको माझ हामी उपस्थित भइसकेका छौँ। दोहोरी साँझ सुन्दै हुनुहुन्छ, बाहिरपट्टि अँध्यारो छ है। ल हुन मजाले कानमा इयरफोन लगाएर सुन्दै र बेडमा यसो पल्टिएर छेउमा रेडियो राखेर हामीलाई सुन्दै र खाना खाँदै पढाइ लेखा पनि गरिराख्नु भएको छ। आजबाट एसईको एक्जाम पनि सुरु भएको छ र सबै साथीको चाहिँ जस आजको अङ्ग्रेजी परीक्षा थियो होला, थियो है, राम्रो गयो होला भन्ने विश्वास छ र आगामी दिनका विषयहरू पनि राम्रोसँग तयारीका साथ दिनुहोला है। ल हुन र अन्य साथीहरू पनि परीक्षा चाहिँ सुरु भइरहेको छ है। ल कुराकानी गर्छौँ अब हामी चाहिँ तपाईँहरूसँग। दोहोरी साँझमा छौँ। यो आवाज वीरेन्द्रको हिमाल पहाड तराई पूर्वदेखि पश्चिम मेचीमा एक साथ तरङ्गित छ गाउँघरतिर है। चैतको महिना हो, यो समय चाहिँ अलि हावाहुरी चल्ने समय हो है, अलि सजग रहनु होला है त। र खाना खाइसकेपछि आगो चाहिँ राम्रोसँग निभाउनु होला पानी हालेर, किनकि आगो लाग्न सक्छ, ठुलो जनधनको क्षति हुन सक्छ, अलि सुरक्षित हुनुपर्छ। अर्को साथी, हेलो हेलो, हजुर कहाँबाट को बोल्नुभयो होला?
हेलो,
हजुर कहाँबाट को बोल्नुभयो?
सुन्दरपुरदेखि टेक्सरा साउद।
सुन्दरपुरबाट टेक्सरा साउद है।
हजुर
टेक्सरा चाहिँ के छ खबर?
हजुर।
के छ खबर यहाँको चाहिँ? टेक्सराजी के छ खबर यहाँको? लौ न हामीलाई सुन्दै हुनुहुन्छ यहाँले?
हजुर
टेक्सराजी सुन्दै हुनुहुन्छ, अलिक गाह्रो भयो कुराकानी गर्न, अलिक बोलिदिनु पर्यो है।
हजुर।
अनि के गर्नुहुन्छ गाउँघरतिर बसेर?
टावरले खासै काम दियो।
लौ न कुराकानी हुन अलिक गाह्रो भयो। टेक्सराजी आउनु भएको छ दोहोरी साँझमा, अब हामी गीत सुन्छौँ यहाँको आवाजबाट। टेक्सरा साउद सुन्दरपुरबाट आउनुभएको थियो, कुराकानी गर्दै थियौँ, छुट्टिनु भयो है, टेलिफोन साथ दिएन। यस्तै हुन्छ कहिलेकाहीँ, निष्ठुरी बन्छ कति बेला टेलिफोनको लाइन, त्यही भएर पो रिस उठ्छ है, झनक्कै पारेर। अर्को साथी हुनुहुन्छ, हेलो हजुर नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्नुभयो होला?
लठुवादेखि ऋषि ओली।
लठुवाबाट ऋषि ओली है।
हजुर, ऋषि ओली।
ऋषिजी के छ खबर?
ठिकै छ, हजुरको सुनाउनु।
एकदम ठिक छ भन्नुपर्छ। के गर्नुहुन्छ लठुवातिर बसेर?
बसी बस दादा,
बसी बसौ चलिरहेछ। कतिको सुन्नुहुन्छ दोहोरी साँझ?
नियमित सुनिन्छ दादा।
नियमित सुन्नुहुन्छ। आज फोन लाग्यो कार्यक्रममा हो?
हजुर
ल सम्झिनु भयो, को चाहिँ लाग्यो ऋषिजी। अब हामी गीत सुन्छौँ यहाँको आवाजबाट है त, सुरु गर्नु पर्यो।
दादा। ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झी रुँदैछन् कि बिरालो पो हुँदैछ मेरी पिरेकीको खबर लिएर। हजुर दादा।
ल हुन छोटो मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु। अब सम्झिनु पर्यो,
हजुर,
अब सम्झना सन्देश यहाँले चाहिँ दिन सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई, टेक्निसियनमा बस्नुभएको दादालाई, अनि मलाई चिन्ने नचिन्ने सम्पूर्ण छुट्टिन्छ भाइ।
नमस्कार। ऋषि ओली लठुवाबाट आउनुभएको थियो। 7:49 हाम्रो घडिया भइसकेको छ। अब थोरै समय बाँकी छ। अब एकजना साथीसँग कुराकानी गर्छौँ र आजको श्रृङ्खलाबाट छुट्टिनेछौँ है। गीत पनि सुन्नुपर्छ नि है त। ल छोटो कुराकानी गर्छौँ, अन्तिम साथीलाई हामी अनियर गर्छौँ यतिखेर। र 40 30 55 40 32 05 को लाइन, यो लाइन भएर आइदिनु होला है। ल हुन अन्तिम साथी हुनुहुन्छ, छोटो कुराकानी। हेलो, छुट्टिनु भयो, हामी कुराकानी गर्छौँ अन्तिममा एकजना साथीसँग जसरी पनि है त। ल हुन दोहोरी साँझको श्रृङ्खलामा यहाँहरूको माझमा है अर्को साथी हुनुहुन्छ। हेलो
हेलो,
हजुर नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्नुभयो होला?
बेलाबाट।
दिपाजी है, अन्तिममा भेटघाट भयो त।
हजुर। 45 एउटा नम्बरमा, 33 34 अर्को नम्बरमा ट्राई गरेँ, लाग्दै लाग्दैन, बल्ल बल्ल लाग्यो।
कहिलेकाहीँ यस्तै हुन्छ, कहिलेकाहीँ सुरुमा झ्याम्मै फोन लाग्छ, कहिले प्रयास गर्दा गर्दै फोनै लाग्दैन है।
हजुर, मोबाइलको चार्ज पनि भ्याइ, हात पनि थाकियो।
ल, खुसी हुनुहुन्छ? खाना भयो?
भइसक्यो हजुरको?
हाम्रो चाहिँ भएको छैन, अब कार्यक्रम सकेपछि हुन्छ दिपाजी। हामी अन्तिममा छौँ, कुराकानी गर्ने मन थियो दिपाजी, अब हामी गीतै सुन्छौँ यहाँको आवाजबाट है त।
हुन्छ ल। कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिन बाँची त, तिम्रै लागि मर्न बाँकी छ। मर्नुभन्दा पहिले तिमीलाई ए सानो धेरै माया गर्न बाँकी छ। यति नै।
लौ न, धेरै माया गर्न बाँकी छ अझ पनि है।
हजुर।
लौ न, छोटो मिठो गीतको लागि धन्यवाद दिन चाहन्छु दिपाजी। अब अन्त्यमा छुट्टिनुपर्छ, सम्झना सन्देश।
हजुरलाई अनि दिपेशको लागि अनि मेरो दिदी धामीको लागि अनि मेरो प्यारो भतिज शेष धामीको लागि भन्दै छुट्टिन्छु।
नमस्कार। दिपा धामी बेलारबाट अन्तिम साथी, अब छुट्टिनुपर्छ उहाँ सँगसँगै। अब दोहोरी साँझमा छौँ हामी, अब छुट्टिनुपर्छ, तपाईँसँग कुराकानी गर्न सक्दैनौँ। लौ न है, कस्तो निष्ठुर समय बनिदिन्छ है। मेरो त आज कुराकानी हुन पाएन, मलाई यस्तो रिस उठेको छ होइन, म त फोनै गर्दैन पनि भइरह होला कता कता है। त्यस्तो चाहिँ होइन है। आज कुराकानी हुन नपाए पनि भोलिको श्रृङ्खला अन्य श्रृङ्खला आउँछ नि हामी है नियमित रूपमा, त्यो समय तपाईँसँग कुराकानी हुन्छ पक्कै पनि मजाले है त। लौ न, लठुवाबाट बिएमजी आउनुभएको थियो, लठुवाबाट मोहन विष्ट, त्यसरी लठुवाबाट दिलमाया तिवारी, जडीबाट सङ्गीत सुजापति, बडीकथाईबाट लक्ष्मण थापा मगर, फलिबिछनीबाट म्यारिका थापा मगर, लठुवाबाट नवीन पोखरेल, बसन्तबाट आरके खड्का, बडीकथाईबाट चन्द्रबहादुर थापा मगर, लठुवाबाट एलिसा गुरुङ, सुन्दरपुरबाट टेक्सरा साँध राम्रोसँग कुराकानी हुन पाएन, लठुवाबाट ऋषि ओली र बेलारबाट दिपा धामी। यहाँहरू सम्पूर्ण मित्रलाई धन्यवाद दिन चाहन्छु। यस्तै माया र साथ चाहिँ आगामी दिनका श्रृङ्खलामा चाहिँ दिनुहोला है। अब छुट्टिनुपर्छ, यतिखेर मेरो आवाज तपाईँको छेउमा पठाउन सहयोग गर्नुभयो दिपेशलाई धेरै धन्यवाद दिन चाहन्छु। र सँगै हामीले कार्यक्रम युट्युबमा राखेका हुन्छ, तपाईँहरूले युट्युबमा गएर मजाले हेर्न सक्नुहुन्छ, यो पनि जानकारी गराएँ तपाईँलाई। र है, र यतिखेर तपाईँहरूको माझ मिठो रमाइलो गीत तपाईँहरूको माझ छोड्दै कार्यक्रम दोहोरी साँझको आजको श्रृङ्खलाबाट म तपाईँकी निरन्तरको साथी बोल्ने मान्छे वीरेन्द्र शाह छुट्टिन्छु। नमस्कार। गीत सङ्गीतलाई माया गरौँ, गीत सङ्गीतलाई चाहिँ संरक्षण गरौँ। जय गीत जय सङ्गीत, शुभ साँझ।
कलेजीको टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ। मर्नु भन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। टुक्रा हौ तिमी त, टुक्रा हौ तिमी त, नहोस् है हाम्रो साथ दुई दिनलाई सीमित, तिम्रै लागि मर्न बाँकी छ। मर्नु भन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ। मर्नु भन्दा पहिले तिमीलाई सानो धेरै माया गर्न बाँकी छ।